आफ्नो अनुभव अलिकता भन्छु यहाँ। म प्रेसर र सुगरको बिरामी हुँ। अनि यो सुगर प्रेसर निको हुन्छ भनेर हामी हरिद्वारमा गएका थियौँ।
गर्दै जाउँ मण्डुक आसन है।
हामीले 9 दिनको शिविर गरेर आयौँ। त्यहाँदेखि लगातार लगातारै भइरहेको थियो। अघि प्रेसर र सुगरले मलाई दुःख दिएन, एकदम निर्मूलै भएको जस्तो लाग्थ्यो। तर यसपालि मङ्सिर 28 गते मैले आँखाको अपरेसन गरेँ। आँखाको अपरेसन गरिसकेपछि सुने कि रेडियोमा घुम्न जानु हुँदैन। अनि रामदेव बाबाले भन्नुभएको थियो आँखाको अपरेसन अथवा कुनै पनि अपरेसन गरेको 3 महिनासम्म कुनै योग नगर्नु। अनि छोडिदिएँ, मैले गरिनँ। अब त 2 महिनासम्म त केही भएन, तेस्रो महिना लागेपछि त म त एकदम बिरामी हुन थालेँ।
शशकासन,
कहिले के हुने, कहिले के हुने, कहिले के हुने, कहिले 3 महिना पुग्छ र योग गरौँला भनेर एकदम म त आतुर भएको थिएँ।
दोस्रो
बल्ल 3 महिना पुग्यो, भर्खर हप्ता दिनदेखि म गर्न थालेर आएछु अहिले ठिक। अब मण्डुकासन, यो मण्डुकासन सकिसक्यो।
शशकासन।
शशकासन, शशकासन गरौँ, यसले मस्तिष्कलाई ठन्डा राख्छ।
धन्यवाद। धन्यवाद हाम्रो विद्या श्रेष्ठज्यूलाई। अब यसपछिको आसन गराइदिन हाम्रो चिरञ्जीवी लाल अग्रवाललाई अनुरोध गर्दछु, अगाडि आइदिनुहोस्। छिटो यही गरौँ न, तपाईँलाई दुईटा मात्रै होइन, सबै पशु विश्राम,
यो
पहिला पशु विश्राम
सबैमा हो। अब हामी पशु विश्राम आसन गर्न गइराखेका छौँ। विश्राम, 2,
चेन्ज,
विश्राम। अब विपरीत दिशाबाट 1, विश्राम, 2, विश्राम गर्नुहोस्। अब हामी गर्छौँ गौमुख आसन। देब्रे खुट्टालाई खुम्च्याउनुहोस्, दाहिने खुट्टा माथिबाट क्रस गरेर राख्नुहोस्।
गौमुख आसन।
जुन खुट्टा माथि छ त्यही हात माथिबाट लगेर पछाडिबाट समाउनुहोस्। विश्राम। विपरीत दिशाबाट दाहिने खुट्टा खुम्च्याउनुहोस्, देब्रे खुट्टा क्रस गरेर राख्नुहोस्, देब्रे खुट्टाको कुर्कुच्चामा बस्नुहोस्, दाहिने खुट्टाको कुर्कुच्चामा, देब्रे हात पछाडिबाट लगेर समाउनुहोस्। ढाड र घाँटी सिधा होस्। विश्राम।
तपाईँले गर्ने आसन गराउनुहोस् त, उठेर के के गराउनुहुन्छ। ल गुरुले आसन गराउनै हुन्छ एक दुईवटा।
एउटा अलिक अप्ठ्यारो आसन छ, मयूर आसन।
मयूर आसन। धन्यवाद गुरु चिरञ्जीवी लाल अग्रवाललाई, यो तालीले धन्यवाद दिउँ। हाम्रो यस्तो आसन हाम्रा गुरु सुमनमान स्थापितज्यूले पनि गर्नुहुन्छ। गुरु अगाडि आउनु।
अप्ठ्यारो पर्ला।
भाले पोथी दुवै गर्नुहुन्छ, हेर्नुहोस् है।
मयूर आसन अहिले यति गरौँ। अब अर्को चिरञ्जीवीलालजीले
अब शीर्षासन गर्न गइराखेको छु म।
शीर्षासन हाम्रो नन्दलाल गुरु हेर्नुहोस्, पलेटी कसरी देखाइदिनुहुन्छ उहाँले। ल हेर्नुहोस्,
मोटै भए पनि
अगाडिबाट खिचिदिनु, अगाडिबाट प्रशान्त, अगाडिबाट छिटो यताबाट अनुहार देखाइदिनु, तल खिच्ने, तल अनुहार आउने गरी।
ओम।
हो,
उल्टो मान्छे, उल्टो मान्छे।
धन्यवाद गुरु चिरञ्जीवी लाल अग्रवालज्यूलाई। यसपछि हाम्रो सबभन्दा कान्छो गुरु 82 वर्षको नन्दलाल गुरुलाई अगाडि आइदिन अनुरोध गर्दछु। उहाँले आउनु न, अगाडि आउनु। शीर्षासन उहाँले पनि गर्नुहुन्छ, उहाँले गरेको हेरिदिनुहोस्। सबभन्दा कान्छो गुरु, योगले कान्छो हुनुभएको, उमेरले सबभन्दा बढी 82 वर्षको गुरु गरेर देखाइदिनुहोस्।
ल
के सक्नुहुन्छ त्यो गर्नुहोस् न गुरु। हेर्नुहोस्, यो हलासन।
100 वर्षसम्म यसै गर्दै देखाउनु होला।
धन्यवाद। अब हाम्रो
100 वर्ष
सुनिता,
तपाईँ 100 वर्ष?
होइन, उहाँलाई त्यसो भने म त आफ्नो जान्दिनँ, मलाई अरूको जान्दछु, म
के हो अहिले तिमी आउन यता।
तपाईँले कति वर्ष पुग्नुभयो?
आफ्नो जान्दिनँ।
विनिता, विनिता प्रशान्त, विनिताले अब
कति वर्ष पुग्नुभयो?
20 लाग्यो
चक्रासन, जसले आउँछ चक्रासन गर्नुहोस्, चक्रासन गर्नुहोस्।
धेरै छ, 5-7 वर्ष पर्खिने।
चक्रासन। सक्यो कहिले गरेको
गरिहेर्नु न।
ल गुरु देखाइदिनु, मोटै भए पनि।
चमत्कार देखाइदिनु, मोटै भयो भने चमत्कार देखाइदिनुहोस्।
उहाँ हरिद्वारमा चमत्कार देखाएर आइसक्नु भएको छ। र हाम्रो यता झाजीले पनि गर्दै हुनुहुन्छ, हेर्नुहोस्। यो तालीले धन्यवाद दिउँ। अब हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ यता अनुहार पनि देख्ने गरी उता अगाडि जाने, अगाडि जाने हो। अर्को के आउँछ? ल ज्ञानु गुरु आफूलाई आउने मत्स्य आसन गरेर देखाउने। ल छिटो, ढिलो नगरिदिनुहोस् न भन्ने बित्तिकै। हो, ल आइहाल्छ नि, यो सधैँ गरिरहेको त हो नि।
पहिला कन्दरा आसन गर्छ।
ल कन्दरा आसन अरे, ल हेर्नुहोस् कन्दरा आसन। ल मत्स्य आसन। अब नौका आसन पनि गरेर देखाउनु त, नौका आसन। धन्यवाद। अब अगाडि आउँ लीला गुरु, लीला गुरु। ल आसन के के आउँछ गरेर देखाउनु पर्यो। ज्ञानु गुरुको केस च्यार्ने मैले लिएर जानुपर्ने हो कि? अब तपाईँको वक्रासन, अर्ध मच्छिन्द्र आसन।
हाम्रो लीला गुरुले गराउँदै हुनुहुन्छ वक्रासन।
वक्रासन गरौँ। पुरै शरीरलाई मर्काइदिनुहोस् पछाडि, पुरै पेटलाई निचोर्ने।
वक्रासन यसले हाम्रो ढाडको लागि, हाम्रो पेट घटाउनको लागि, पेटलाई
विश्राम। फेरि अर्कोलाई चेन्ज गर्नुहोस्।
पाचन प्रणालीलाई ठिक गर्ने आदि विभिन्न फाइदाहरू भएका वक्रासन गराउँदै हुनुहुन्छ र अर्ध मत्स्येन्द्र आसन पनि गराउँदै हुनुहुन्छ।
ल, अर्ध मत्स्येन्द्रासन। देब्रे खुट्टालाई मुनि राख्नु, दाहिने खुट्टालाई प्रयोग गरेर पछाडि हेर्नु दायाँतिर। विश्राम। गरौँ।
ओम। अब रमेश गुरु अगाडि आइदिनुहोस्। रमेश गुरु छिट्टै गरिदिनुहोस्, यो त गर्ने चलनै छैन, छिटो छिटो। अब सुतेर गर्ने गराउनुहोस्। मकर आसन।
ओम सबैमा मकर आसन गरौँ। अब के अरे गोहीले एकदम खुट्टा चुक्को गरे जस्तो। एक सुरु गरौँ भटाभटी, 2
मकर आसन, गोही आसन। दाहिने खुट्टा र देब्रे खुट्टा पालै पालो हिपमा छुवाउने।
4 देब्रे, अब दुईटै, 1
यसले हाम्रो खुट्टाका नसाहरू तन्काउने काम गर्दछ र खुट्टालाई
2 विश्राम,
आराम तुल्याउँदछ।
3 विश्राम, 4 विश्राम। अब
अब भुजङ्ग आसन। भुजङ्ग आसन पहिलो पोज।
भएन नि हौ।
हाम्रो छातीसम्म मात्रै उठाउन, श्वास तान्दै विश्राम गर्दा श्वास छोड्दै तल।
विश्राम। दोस्रो पोज
दोस्रो पोज दुवै देब्रे हातमाथि दाहिने हात राखेर माथि पुरै पिठोसम्म उठाएर माथि हेरिदिनुहोस्।
विश्राम,
सर्प आसन,
2 विश्राम।
त्यो चारवटा आसन छ।
तेस्रो आसन
तेस्रो आसन रिसाएको सर्प जस्तै फणा फिजाएर हातलाई माथि छाती समेत उठाइदिने।
विश्राम, 2 विश्राम।
अब चौथोमा त्रियक भुजङ्ग आसन, दुवै हात टेकेर माथि गएर पछाडि हेरिदिनुहोस्, दुवै खुट्टा देखिने गरी।
2 विश्राम, 3 विश्राम, 4 विश्राम। अब
धन्यवाद हाम्रो रमेश गुरुलाई। अब हाम्रो अर्को रमेशजीलाई अगाडि आइदिन अनुरोध गर्दछु।
सल्वा
हाम्रो रमेशजी, अर्को रमेशजी, रमेश दुईजना हुनुहुन्छ। ल अब शलभ आसन, फटाङ्ग्रा आसन गराउँदै हुनुहुन्छ उहाँ। दुवै हात तिघ्रा मुनि राखेर दाहिने खुट्टा र देब्रे खुट्टा पालै पालो माथि उठाउने, माथि उठाउँदा श्वास रोक्ने, तल जाँदा श्वास छोड्ने।
देब्रे खुट्टा उठाइदिनुहोस्।
यो खुट्टाको नसाहरू तन्काउने र कम्मरसम्म यसलाई निरोगिता राख्ने,
अब दुवै खुट्टा।
दुवै खुट्टाले पनि गर्ने। अब यसको तेस्रो पोज, देब्रे हात कम्मरमाथि राखेर दाहिने हात अगाडि सुपरम्यान जस्तो, दाहिने हात देब्रे खुट्टा, देब्रे हात दाहिने खुट्टा माथि उठाउने, पालो पालो। अब यसको
सलमानजीले रमेशजीलाई छुन कोसिस गर्ने, रमेशजीले समाउनु।
अन्तिम पोज, दुवै हात कम्मरमा लगेर दुवै हात समाउने र छातीसम्म उठाउने, श्वास तान्दै।
धन्यवाद रमेशजीलाई। अब हाम्रो विनोदजी यता आउनुहोस्। हाम्रो योग शिक्षक विनोदजी, अब उहाँले गराउँदै हुनुहुन्छ धनुरासन। दुवै हातले दुवै खुट्टा समाउनुहोस्, पेटको बलले माथि उठ्नुहोस्, श्वास तान्दै खुट्टाले हातलाई तलतिर तान्नुहोस्। तीनचोटिसम्म यसलाई गर्नुहोस्। त्यसपछि पार्श्व धनुरासन गर्नुहोस्। पाल्टन पुल्टुङ, पेटलाई पुरा व्यायाम होस्। अनुहार आउने गरी लिनुहोस् उहाँको। अब सबभन्दा सजिलो आसन बाल आसन। बाल आसनमा देब्रे खुट्टा
दाहिने खुट्टा दाहिने हात दाहिने खुट्टा।
खुम्च्याउने कुन हो? खुम्च्याउने चाहिँ दाहिने हात दाहिने खुट्टा र देब्रे हात र देब्रे खुट्टा चाहिँ सिधा तल राख्नुहोस्। एकछिन आराम गर्नुहोस्, किनभने हामीले आसनहरू गर्दा हामीलाई अलिकति गलिसकेको छ, त्यसले गर्दा यो एकछिन आराम गरेको हो यो। र तपाईँहरूलाई पनि कतै अरू बेला पनि यसरी चाहिँ नि गलेको बेलामा यसरी यो बाल आसनमा यसरी आराम गर्नुभयो भने धेरै आराम मिल्छ। अब दाहिने हात टेक्दै देब्रेपट्टिबाट माथि उठ्नुहोस्। ओम गराउनुहोस्। अब किन हिँड्नुभएको? बस्नु। अरू को बाँकी हुनुहुन्छ? गर्नुहोस्। ल, अब यसपछि मर्कट आसन, बाँदर आसन। दुवै घुँडालाई खुम्च्याएर माथि लाने, दुवै हातलाई दायाँ बायाँ टी आकारमा। अब खुट्टालाई पहिला दायाँपट्टि र टाउको बायाँपट्टि पालै पालो चारचोटिसम्म यसलाई गर्नुहोस्। 3 विश्राम, 4 विश्राम। अब दोस्रो पोज यसको खुट्टालाई खोलेर 1 फुट जति खुट्टा खोलेर गर्नुहोस्। पछाडिको पैतालाले अगाडिको घुँडालाई छुओस्। ए हो, पछाडिको घुँडाले अगाडिको पैतालालाई छुओस्। चारचोटि यसलाई पनि गर्नुहोस्। अब तेस्रो पोज, यसको खुट्टालाई सिधा राख्नुहोस्। अब दाहिने खुट्टा सिधा 90 डिग्रीमा उठाएर देब्रे हातमा लगेर राखिदिनुहोस् र विपरीत हेर्नुहोस् बिस्तारै। यसले हाम्रो कम्मरको लागि एकदम राम्रो काम गर्दछ, ढाड दुख्नेहरूको लागि एकदम राम्रो गर्दछ। विश्राम। 2। अब विपरीत खुट्टा विपरीत दिशा, विश्राम। 3 विश्राम। 4 विश्राम। अब आउनुहोस्, पवन मुक्त आसन गर्नुहोस्। अब हाम्रो ग्यास्ट्रिकलाई भगाउने आसन पवन मुक्त आसन। घुँडाले चिउडालाई छुने, पालो पालो गरेर दाहिने घुँडाले अनि देब्रे घुँडाले अनि अन्तिममा दुवै घुँडाले एकैचोटि दुवै घुँडाले गर्नुहोस्। अनि अब विश्राम गरेर ढिकी च्याउ गर्नुहोस्, ढाडलाई मालिस गर्नुहोस्, ढिकी च्याउ अनि पाल्टाङ पुल्टुङ दायाँ बायाँ ओल्टाङ कोल्टाङ गर्नुहोस्। पाल्टाङ पुल्टुङ भन्नुहोस् या ओल्टाङ कोल्टाङ भन्नुहोस्, एउटै हो। ढाडको मालिस अहिलेको जमानामा आफ्नो मालिस आफैले गर्नुपर्छ, अरूले गरिदिँदैन, त्यसैले यो मालिस गरेको हो। आउनुहोस् अब अर्ध हलासन, बुढीको आफैले गरिदिनु पर्यो नि त। हो, अर्ध हलासन, दाहिने खुट्टा माथि सिधा लगेर हेर्नुहोस् औलामा र गनेर 1 2 3 4 5 6 7 8 9 10 विश्राम। 2 देब्रे खुट्टा 1 2 3 4 5 6 7 8 9 10। विश्राम। 3 विश्राम। 4 विश्राम। यसले हाम्रो ठुलो पेट छ, मोटो धेरै छ भने बिस्तारै यसले घटाउँदै लैजान्छ। धेरैचोटि यसलाई गर्नुपर्ने हुन्छ। अब दुवै खुट्टाले एकैचोटि गर्नुहोस्, माथि ल्याउनुहोस्, गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल लानुहोस्, बिस्तारै। अब भुइँमा नछोइकन फेरि माथि ल्याउनुहोस्। यसरी हामी 6 देखि 10 चोटिसम्म यसलाई गर्ने गर्छौँ र जो बढी मोटोपन छ उहाँहरूले यसलाई धेरैचोटि गर्नुपर्ने हुन्छ। विश्राम गर्नुहोस्। यसैमा हामी पूर्ण हवासन पनि गर्न सक्छौँ। अब यसपछि पाद वृत्तासन। दाहिने खुट्टा उठाउनुहोस्, घुमाउनुहोस्। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। विश्राम। अर्को खुट्टा उठाउनुहोस्। प्रशान्त अगाडि हेर्ने। 4 5 6। विश्राम। विपरीतपट्टि। 1 2 3 4 5 6। विश्राम। दुवै खुट्टा उठाउनुहोस्। ढाड नदुख्नेहरूले मात्रै, ढाड दुख्नेले दुवै खुट्टाले गर्नु हुँदैन। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। विश्राम। अब यसैमा गर्नुहोस् सबैले नौका आसन। 1 बिस्तारै 65 डिग्रीमा है, विश्राम। 2 विश्राम। यसले तपाईँको अनुहारलाई उज्यालो बनाउँदछ, चम्किलो बनाउँदछ र हाम्रो फेयर लभली क्रिम सिम लाउनु पर्दैन, एकदम राम्रो बनाउँछ अनुहारलाई। ओम। आउनुहोस्। अब साइक्लिङ दुई चक्री आसन गर्नुहोस्। दुवै खुट्टा साइकल जस्तै पाइडल घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विपरीत त्यसैलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम गर्नुहोस्। अब ढाड नदुख्नेले दुवै खुट्टाले गर्नुहोस्। 1 2 3 4 5 6 7 8। विपरीत त्यसैलाई। 1 2 3 प्रशान्त 4 5 6 7 8। विश्राम गर्नुहोस्। अब हामी योग निद्रासन पनि भन्छौँ र शवासन पनि भन्छौँ। खुट्टालाई अलिकति खोलेर, हातलाई पनि अलिकति खोलेर माथितिर फर्काउनुहोस् आकाशपट्टि। आँखालाई बन्द गर्नुहोस्, मुखलाई पनि बन्द गर्नुहोस् र एकछिन शव जस्तै भएर आफूलाई स्वतन्त्र रूपमा जिउलाई शिथिल शिथिल रूपमा छोडिदिनुहोस्। आनन्द साथमा जिउलाई छोडिदिनुहोस् र एकछिन ध्यान गर्नुहोस् र एकछिन सम्झिनुहोस् आफूले गरेको प्राणायाम, आसन, व्यायाम, सूक्ष्म व्यायाम, हाम्रो योगिक जोगिङ, सूर्य नमस्कार, दण्ड बैठक सबै सम्झिनुहोस् र त्यसबाट आफूमा आएको परिवर्तनहरूलाई सकारात्मक रूपले सोच्नुहोस्, महसुस गर्नुहोस् र आफूले मैले यी प्राणायामहरू, आसनहरू गर्दा मलाई आराम भइरहेको छ, मेरो रोगहरू सबै बाहिर गइरहेको छ, मलाई मेरो जिउ फुर्तिलो भइरहेको छ भन्ने महसुस गर्नुहोस्। मनमा विश्वास लिएर गर्नुहोस्। जब मनमा शङ्का राख्नुभयो भने तपाईँलाई यसले फाइदा गर्दैन। त्यसैले आत्मविश्वासका साथमा, आनन्दको साथमा त्यसलाई एकछिन ध्यान गरेर आफूले गरेको कुराहरू सम्झिनुहोस् र त्यसबाट आएको असरहरूलाई मनन गर्नुहोस्। र अब मनको आँखा माथि लगेर प्राणवायुलाई माथि लगेर आफ्नो शरीरलाई हेर्नुहोस्। खुट्टाको पैतालालाई हेर्नुहोस्। सबभन्दा पहिले आफ्नो खुट्टाको पैताला र खुट्टाका औँलाहरूलाई हेरिदिनुहोस्, चलाइदिनुहोस्। कस्तो तपाईँको खुट्टाका औँलाहरू स्वस्थ भइरहेका छन्। पिडुलालाई हेर्नुहोस्, घुँडालाई हेर्नुहोस्, घुँडा दुख्नेहरू पनि ठिक भइरहेको छ। हाम्रो तिघ्रालाई हेर्नुहोस् अनि कम्मरलाई हेर्नुहोस्। हाम्रा खुट्टाका सबै अङ्गहरू स्वस्थ भइरहेको अनुभव गर्नुहोस्। आउनुहोस्, हातलाई हेर्नुहोस्। हातका हत्केला, औँला, नाडी, कुइना, पाखुरा, कुम सबै स्वस्थ भइरहेको अनुभव गर्नुहोस्। आउनुहोस्, पेटलाई हेर्नुहोस्। पेटका सबै अङ्गहरू, हाम्रो सानो आन्द्रा, ठुलो आन्द्रा, पाठेघर, मृगौला सबै स्वस्थ भइरहेको अनुभव गर्नुहोस्। आउनुहोस्, छातीलाई हेर्नुहोस्। मुटु, कलेजो, फोक्सो सबैले राम्रो काम गरिरहेको अनुभव गर्नुहोस्। र आउनुहोस्, घाँटीलाई हेर्नुहोस्। हाम्रो श्वाससँग सम्बन्धित रोगहरू, टन्सिल, थाइराइड सबै ठिक भइरहेको अनुभव गर्नुहोस्। आउनुहोस्, अनुहारलाई हेर्नुहोस्। हाम्रो अनुहार उज्यालो भइरहेको छ, चम्किलो भइरहेको छ। हाम्रो आँखा, कान, नाक, मुख सबैले राम्रो काम गरिरहेको छ भन्ने महसुस गर्नुहोस्। आउनुहोस्, निधारलाई हेर्नुहोस्। हाम्रो सहस्रार चक्र जसले हामीलाई योग गर्न प्रेरित गरिरहेको छ, हामीलाई निरोग रहन योग गर्न प्रेरित गरिरहेको छ। त्यसैले हामी योग गर्न आइरहेका छौँ, आफू निरोग बनिरहेका छौँ र अरूलाई पनि निरोग बनाउन हामीले कोसिस गरिरहेका छौँ। र अरूलाई पनि यो योग गरेर निरोगी बन्नुहोस्, रोग लाग्न नदिनुहोस् र रोग लागेको भए रोगलाई मेटाउनुहोस्। त्यसैलाई योग गर्न आउनुहोस् भनेर यसरी हामीहरू सहस्रार चक्रले हामीलाई अराइरहेको छ। आउनुहोस्, हेर्दै पछाडि जानुहोस्। मेरुदण्ड हाम्रो चलायमान भएको छ। त्यो मेरुदण्डले हाम्रो शरीरलाई चलाउन मद्दत गरिरहेको छ। हेर्दै अब कम्मर, तिघ्रा अनि घुँडा, पाइताला सम्पूर्ण शरीरलाई हेरिदिनुहोस्। सम्पूर्ण शरीर स्वस्थ भइरहेको छ, निरोग भइरहेको छ, चलायमान भइरहेको छ, फुर्तिलो भइरहेको छ भन्ने महसुस गर्नुहोस्। अनि हात र खुट्टाको औँलालाई बिस्तारै चलाइदिनुहोस्। हात र खुट्टाको औँलालाई चलाउनुहोस् अनि बिस्तारै हातलाई माथि ल्याउनुहोस्, रगड्नुहोस्, तातो बनाउनुहोस्। तातो हातले आँखालाई सेक्नुहोस्, अनुहारलाई मालिस गर्नुहोस्, अनुहारलाई उज्यालो बनाउनुहोस्, राम्रो बनाउनुहोस्। अब दाहिने हातले तल टेक्नुहोस्, देब्रेपट्टिबाट उठ्नुहोस्। अब हामी अन्तिममा सिंहनाद गर्नेछौँ। वज्रासनमा बस्नुहोस्, हातलाई तलतिर पछाडि फर्काएर राख्नुहोस्, टेक्नुहोस् र अब हामी सिंहनाद गर्नेछौँ, जसले हाम्रो टन्सिल, थाइराइड, श्वाससँग सम्बन्धित रोगहरूलाई ठिक गर्दछ। ओम, हातलाई रगडिदिनुहोस्, तातो बनाएर घाँटीलाई सेकिदिनुहोस्। ओम, माथि उठ्नुहोस्, हातमा ताली बजाउँदै माथि उठ्नुहोस्। आज एकछिन ढिलो भएको छ, ढिलो हुन दिनुहोस् एकछिनको लागि। ताली बजाउनुहोस्, ताली बजाउनुहोस् मजाले, हातको सम्पूर्ण नसाहरूलाई छोओस्। ओम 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 ओम। आउनुहोस्, ताडासन गर्नुहोस्। हातलाई माथि लानुहोस्, एक, हातलाई माथि लानुहोस्, विश्राम। हातलाई तल टाउकोमा ल्याएर राख्नुहोस्। दुई, विश्राम। तीन, विश्राम। चार, विश्राम। अब खुट्टालाई खोल्नुहोस् दायाँ बायाँ। एक, विश्राम। दुई, विश्राम। तीन, विश्राम। चार, विश्राम। अब हातलाई अगाडिबाट हेर्दै पछाडि लानुहोस्। एक, विश्राम। दुई, विश्राम। तीन, विश्राम। चार, विश्राम। अब कुम माथिबाट पछाडि हेर्नुहोस्। एक, विश्राम। दुई, विश्राम। तीन, विश्राम। चार, विश्राम। अब कम्मरमा हात राख्नुहोस्, कम्मरलाई मुलायम बनाउनुहोस्, घुमाउनुहोस्। 1 2 3 4, विपरीत। 1 2 3 4। विश्राम गर्नुहोस्। घुँडामा हात राख्नुहोस्, घुँडालाई मालिस गर्दै घुमाइदिनुहोस्। 1 विश्राम, 2 3 4, विपरीत। 1 2 3 4, विश्राम। अब यो खुट्टाको नसा।